Declaration of Independence of United State of America र स्वतन्त्र दिवस अमेरिकामा किन मनाइन्छ, कहिलेदेखि मनाउन सुरु गरेका हुन् र मनाउनुको मुख्य कारणहरू के के हुन् भन्ने विषयमा मैले एउटा छोटो भिडियो बनाउन तयार गरेर बनाउँदैछु। तपाईँहरूले यस भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुन्छ र यस मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब गरेर पनि मेरो युट्युब च्यानलमा तपाईँहरू जोडिन सक्नुहुन्छ। यसलाई सकभर संसारभर सेयर गरेर पुर्याइदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। र आजको मैले यस भिडियो जुलाई 4, विशेष गरी जुलाई 4 लाई Independent Day, Declaration of Independent Day अमेरिकामा, संयुक्त राज्य अमेरिकामा किन मनाइएको हो र कहिलेदेखि मनाउन सुरु गरेको हुन् भन्ने विषयमा मैले छोटो जानकारी मूलक भिडियो बनाउँदैछु। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अमेरिकाले हरेक वर्ष जुलाई 4 मा स्वतन्त्र दिवस मनाउँछ र यस दिन 1776मा 13 अमेरिकी उपनिवेशहरूले, जस्तै तपाईँलाई मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँनिर 13वटा उपनिवेशहरूले ग्रेट ब्रिटेनबाट राजनीतिक सम्बन्ध विच्छेद गरेर स्वतन्त्रताको घोषणा पत्र जारी गरेका थिए जुलाई 4 मा। यसको कारण र यो कहिले सुरु भयो भन्ने विषयमा म तपाईँहरूलाई पुनः जानकारी दिने नै छु। तपाईँहरूले भिडियोलाई पुरासँग गरेर पुरा रूपमा हेरिदिनु होला। र अमेरिकाले हरेक वर्ष जुलाई 4 मा स्वतन्त्र दिवस मनाउँछ, किनभने 4 जुलाई 1776मा दोस्रो महाद्वीपीय काङ्ग्रेसले स्वतन्त्रताको घोषणाले सर्वसम्मतिले अनुमोदन गरेको थियो। यो घोषणाले 13 अमेरिकी उपनिवेशहरूलाई ग्रेट ब्रिटेनबाट अलग भएका घोषणा गर्यो र संयुक्त राज्य अमेरिकाको स्थापना भयो। त्यसैले यस दिनलाई अमेरिकाको जन्म र बेलायती शासनबाट स्वतन्त्रताको प्रतीकको रूपमा मनाइन्छ। इन्डिपेन्डेन्ट डे अथवा स्वतन्त्र दिवस अमेरिकामा किन मनाइन्छ भन्दाखेरि ग्रेट ब्रिटेनको उपनिवेश, यो 13 उपनिवेश अमेरिकाको उपनिवेशबाट चाहिँ अमेरिकाले बेलायती शासनबाट स्वतन्त्रताको प्रतीकको रूपमा मनाइन्छ, किनभने उपनिवेशबाट उहाँहरूले चाहिँ स्वतन्त्र लिनु पाउनुपर्छ। स्वतन्त्रता केमा छ भन्दाखेरि इन्डिपेन्डेन्स अथवा freedom of speech, freedom of religion, freedom of human rights, यी कुराहरू सबै तल आउँदैछ। तपाईँहरूले यसलाई हेरेर राम्रोसँगले सुनेर बुझेर मनन गर्नुहोला। स्वतन्त्र दिवसको सुरुवात कहिलेदेखि भयो भन्दाखेरि 1776 जुलाई 4 मा भएको थियो, जब महाद्वीपीय काङ्ग्रेसले स्वतन्त्रताको घोषणापत्रलाई स्वीकृत गरेको थियो। यसरी अमेरिकाको स्वतन्त्रताको लागि लामो समयसम्म सङ्घर्ष समाप्त भयो र संयुक्त राज्य अमेरिकाको जन्म भयो। ग्रेट ब्रिटेनसँग चाहिँ स्वतन्त्रताको लागि अमेरिकाले धेरै वर्ष लडेका थिए। लड्दा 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 स्वतन्त्र पाउनुपर्छ भन्ने विषयमा लड्दा लड्दा अन्तमा गएर जुलाई 4 तारिकको दिन 1976 जुलाई 4 तारिकको दिन ग्रेट ब्रिटेनहरूले ल हुन्छ त भनेर चाहिँ उहाँहरूले स्वीकृति पत्रमा हस्ताक्षर गरेको र आजदेखि तिमीहरू इन्डिपेन्डेन्ट भयो भनेर चाहिँ तिमीहरू स्वतन्त्र रूपमा तिमीहरू बाँच्न पाउँछौ, तिमीहरूको स्वतन्त्र रूपमा तिमीहरूले जीवन जिउन सक्छौ भनेर चाहिँ उनीहरूले हस्तक्षेप गरेको दिन हो आज। त्यसैले अमेरिकाको लागि चाहिँ यो एउटा बर्थडे जस्तो, एउटा जन्म उत्सव जस्तो उहाँहरूले मनाउने भएको होला हुनाले जुलाई 4लाई उहाँहरूले स्वतन्त्र दिवस घोषणा गरेको हो। र यस दिवसलाई विभिन्न तरिकाले मनाउने गर्छ। यहाँनिर 50वटा राज्यमा 50वटा किसिमको अथवा आफ्नो किसिमको तरिकाले उहाँहरूले मनाउने गर्छ। इन्डिपेन्डेन्टको दिन विशेष गरी मिलिटरीहरूले र अन्य सिटीमा बस्ने, अन्य स्टेटमा बस्नेहरूले पटेका पड्काएर ठुल्ठुलो ठुल्ठुलो अब लगानीमा अब पटेकाहरू पड्काएर के के गरेर उहाँहरूले झिरझिरीहरू जस्तो बालेर उहाँहरूले उत्सव मनाउने गर्छ। र त्यतिखेर जुन यो इन्डिपेन्डेन्टको दिन, यो खुसियालीको दिनमा घर परिवार, छरछिमेकी, इष्टमित्र भएर सबैजना भेला भएर मिठो मसिनो बनाएर खाने खुसियालीको दिन उहाँहरूले महसुस गर्छन् त्यतिखेर। र परिवारका साथमा भेला हुने र मिठो मसिनो बनाएर उहाँहरूले गफगाफ गरेर खाने र त्यसरी नै उहाँहरूले दिन बिताउने गर्छन्। र विभिन्न प्रकारको खानापिना जस्तै मासु पोलेर अब के के गर्ने, घरमा मिष्टान्न भोजन बनाएर उहाँहरूले विभिन्न प्रकारको खानापिना बनाएर आफ्नो आफन्तलाई बोलाएर, छरछिमेकीलाई बोलाएर, आफ्नो घर परिवार सबै भेला भएर उहाँहरूले सेलिब्रेट गर्ने गर्छन्। र गीत नाच बाजागाजा बजाएर आफ्नो के हुन्छ आफूले जानेको गीत भाषा शैलीका आफ्नो भाषा धर्म संस्कार संस्कृति अनुसारको उहाँहरूले सेलिब्रेट गर्ने हुन्छ। किनभने freedom of speech, freedom of religion पनि भनेको छ। फ्रिडम अफ रिलिजन, तपाईँले अमेरिकामा आएर जुनै पनि धर्म तपाईँले मान्न सक्नुहुन्छ। त्यसैले विभिन्न प्रकारका धर्मावलम्बीहरूले आफ्नो आफ्नै किसिमको धर्म अनुसारको गीत नाच बाजा गाजा यसलाई उहाँहरूले अवलोकन गरेको सम्पूर्ण भाषा लिपि संस्कार संस्कृति अनुसारको उहाँहरूले आफ्नो मस्जिदमा, गुम्बामा, माङिममा गएर अथवा उहाँहरू चाहिँ आफ्नो चर्चमा गएर उहाँहरूले आफ्नो पाठ पठन पाठन गर्ने, भाषा धर्मको कुराहरू अब चाहिँ संसारभर फैलाउने, आफ्नो गुरुदेवहरूले गुरुहरूबाट अथवा आफूभन्दा मान्यजन व्यक्तिहरूबाट आशिष लिने, दर्शन लिने र दुःख सुख साटासाट, ज्ञान साटासाट गर्ने आजको दिन भएकोले यो भए गर्ने गर्छन्। र साङ्गीतिक कार्यक्रम र झाँक्री प्रदर्शन गर्ने गर्छ र मेला र उत्सवहरू पनि यतिखेर उहाँहरूले लगाउने गर्छ। र संक्षिप्त रूपमा भन्दा छोटो रूपमा मैले यस भन्नुपर्दाखेरि अमेरिकाले जुलाई 4मा स्वतन्त्रता दिवस मनाउँछ, किनभने यो दिन 1776मा स्वतन्त्रताको घोषणा पत्र अपनाइयो र जसले अमेरिकालाई बेलायतबाट स्वतन्त्रता दिलायो। जुलाई 4 तारिकभन्दा अघिल्लो वर्ष, अघिल्लो अघिल्लो समयमा चाहिँ बेलायतबाट चाहिँ बेलायतका अङ्ग्रेजहरूले अमेरिकालाई धेरै सताएका थियो र अमेरिकाले चाहिँ हामी पनि स्वतन्त्र रूपमा बाँच्न पाऊँ, स्वतन्त्र रूपमा बोल्न पाऊँ, स्वतन्त्र रूपमा चाहिँ धर्महरू चाहिँ पालना गर्न पाऊँ, धर्म संस्कार संस्कृति लगाउनु गर्नु पाऊँ, आफ्नो वेशभूषा भाषाहरू बोल्नु पाऊँ भनेर चाहिँ लड्दा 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 अन्तिममा चाहिँ अमेरिकाले जितेर चाहिँ अमेरिका चाहिँ बेलायतबाट चाहिँ तिमीहरूले पाउँछौ भनेर बेलायती राजाबाट चाहिँ उहाँहरूले चाहिँ सही छाप गरिदिएको आजको खुसियालीको दिन हो यो। र त्यसै गरी र अब कुन कुन सालमा, कति कति सालमा के के सन्धिहरू भए र कस्तो खाले पक्षका मतदानहरू गर्दै गए, कस्ता खालको चुनावहरू लड्दै गए, उहाँहरूले गरेका कुन कुन सालमा के के यस संयुक्त राज्यभित्र र संयुक्त राज्यभित्र ग्रेट ब्रिटेन र बेलायत बिचको बेलायतहरूसँग चाहिँ सङ्घर्ष स्वतन्त्र पाउनुपर्छ भन्ने विषयमा लड्दै आउँदाखेरि कुन कुन समयमा के के भयो त भन्ने बारेमा मैले तपाईँहरूलाई जानकारी दिँदैछु। संयुक्त राज्य अमेरिकामा स्वतन्त्र दिवस वा 4 जुलाई मनाउनुको मुख्य कारण बेलायत शासनबाट 13 अमेरिकी उपनिवेशहरूको स्वतन्त्रताको घोषणा हो र यसको सुरुवातको बारेमा जान्नुहोस् तपाईँहरू। यसको सुरुवात कसरी भयो त? थोमस जेफरसन त्यतिखेरको समयमा, त्यो समयमा Thomas Jefferson was the president of the United State of America. Thomas जेफरसनले चाहिँ हामी पनि स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ भनेर चाहिँ बेलायतसँग चाहिँ लडेका थिए त्यतिखेर। इन्डिपेन्डेन्स रहनुको लागि, इन्डिपेन्डेन्स पाउनुपर्छ भन्ने विषयमा लड्नको लागि चाहिँ पहिला चाहिँ थोमस जेफरसनले चाहिँ कुरा उठाएका थिए। उहाँ नै हो एउटा थोमस जेफरसन नै हो स्वतन्त्र दिवसको फादर अफ स्वतन्त्र दिवस पनि भन्न सकिन्छ उहाँलाई। जुलाई 2 1776मा महाद्वीपीय अङ्ग्रेजी स्वतन्त्रताको पक्षमा मतदान गर्यो। जुलाई 2 तारिक 1776मा 13 उपनिवेशका प्रतिनिधिहरूले थोमस जेफरसनले बनाएको स्वतन्त्रताको घोषणापत्र आधिकारिक रूपमा स्वीकार गरे। मैले भनेको थिएँ नि, थोमस जेफरसनले लेखेको पत्रमा चाहिँ, त्यो पत्रमा के थियो भन्दाखेरि चाहिँ युनाइटेड स्टेट अफ अमेरिकाको सारा जनता पनि स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, लाउनु खानु पाउनुपर्छ, भाषा धर्म संस्कार संस्कृति मान्नु पाउनुपर्छ भनेर त्यस दरखास्तमा अथवा त्यस उल्लेख गरिएको थियो, पेपरमा उल्लेख गरेको थियो। त्यो उसले उल्लेख गरेको पेपरलाई चाहिँ उपनिवेश, यो 13औं राज्य उपनिवेशको प्रतिनिधि थोमस प्रतिनिधिले लेखेको, प्रतिनिधि जेफरसनबाट बनाएको स्वतन्त्रता घोषणापत्रमा आधिकारिक रूपमा त्यसपछिदेखि चाहिँ उहाँहरूले हस्ताक्षर गरेको थियो। यस दस्तावेजले अमेरिकालाई बेलायतबाट अलग भएको र यसका सिद्धान्तहरू स्वतन्त्रता, सुशासन, अपरिहार्य अधिकारहरू समावेश भएको घोषणा गर्यो। थोमस जेफरसनले लेखेको घोषणापत्रमा के थियो भन्दाखेरि जब बेलायतले शासन अब तिमीहरूले गर्न पाउँछौ, तिमीहरूले आफ्नो भनेको कुराहरू सबै तिमीहरूले पालन गर्न पाउँछौ भनेर चाहिँ त्यसमा लेखेको थियो। त्यस घोषणापत्रमा चाहिँ लेखिएको सिद्धान्तहरू चाहिँ के थियो त भन्दाखेरि त्यो पनि बेलायती राजाले अन्डर कन्ट्रोलमा के के चाहिँ तिमीहरूले गर्नु पाउँछौ, के के गर्नु पाउँदैनौ भन्ने विषयमा त्यतिखेर लेख्दाखेरि थोमस जेफरसनले एउटा लेख तयार गर्नुभएको थियो। त्यो लेखमा चाहिँ स्वतन्त्रता, सुशासन गर्न पाउँछौ र अपरिहार्य सुशासन र अपरिहार्य अधिकारहरू समावेश भएको घोषणा गर्यो त्यस पछाडिदेखि चाहिँ। र अगस्त 2 तारिक 1776मा अधिकांश प्रतिनिधिहरूले घोषणापत्रमा हस्ताक्षर गरे। त्यतिखेर त्यस मिटिङमा, त्यस भेलामा को को चाहिँ भेला भएको थियो, को को चाहिँ समावेश भएका थिए, त्यतिखेर को को चाहिँ त्यहाँनिर नियुक्ति भएको थियो, त्यो सम्पूर्णले चाहिँ ल यो कुरा चाहिँ आजदेखि पारित भए भनेर सम्पूर्णले घोषणा पत्रमा चाहिँ सिग्नेचर गरेका थिए अथवा सही छाप गरेका थिए। ल हुन्छ, ठिक छ, आजदेखि सुशासन र अधिकारहरू समावेश तिमीहरूले गर्न पाउँछौ भने। र सन् 1977मा पहिलोपटक फिलाडेल्फियामा स्वतन्त्र दिवस मनायो हर्ष उल्लासको साथ। जब थोमस जेफरसनले त्यस घोषणापत्रमा बेलायती राजाहरू, बेलायती शासनबाट चाहिँ ल तिमीहरूले चाहिँ अब सुशासनहरू तिमीहरूले आफ्नो तरिकाले गर्न पाउँछौ भनेको थियो। भनेको बापत खुसियालीको पहिलोपल्ट फिलाडेल्फियामा उहाँहरूले स्वतन्त्र दिवस पहिलोपल्ट सुरु गरेका थिए। कहिले भन्दा 1777मा, 1777मा उहाँहरूले पहिलोपल्ट फिलाडेल्फियामा चाहिँ स्वतन्त्र दिवस मनाउन सफल भएका थिए। त्यतिखेर सारा अमेरिकाका जति पनि महानुभावहरू थिए, मान्छेहरू थिए, फिलाडेल्फियामा भयो, फिलाडेल्फियामा अरू सबै ठाउँमा पनि आफ्नो किसिमले उहाँहरूले स्वतन्त्र भएको जानकारी गराउँदै खुसियाली साथ मनाइएको थियो। त्यस पछाडि भने फेरि सन् 1870मा जुलाई 4 तारिकलाई अमेरिकी अङ्ग्रेजले सङ्घीय बिदाको रूपमा घोषणा गर्यो। फेरि त्यस पछाडि सङ्घीय बिदाको दिनमा होल अमेरिकाभित्र त्यो इन्डिपेन्डेन्टको दिन चाहिँ अमेरिकामा बस्ने बसोबास गर्ने जति पनि मानिसहरू छ र जति पनि कार्यालयहरू छ, जति पनि सङ्घ संस्थाहरू छ, त्यस दिन चाहिँ इन्डिपेन्डेन्टको दिन अथवा स्वतन्त्रताको दिन चाहिँ सबै कुरा कार्यालयहरू पनि अफिसहरू सबै बन्द हुनुपर्छ भन्ने घोषणा गर्यो त्यतिखेर जब 1870मा। त्यस पछाडि सन् 1941मा यो एक भुक्तानी सङ्घीय बिदा बन्यो, फेरि सङ्घीय बिदा बन्यो। अनि छोटकरीमा भन्नुपर्दाखेरि अमेरिकाले जुलाई 4लाई स्वतन्त्र दिवसको रूपमा मनाउँछ, किनकि यस दिन सन् 1776मा स्वतन्त्रताको घोषणापत्र स्वीकार गरिएको थियो, जसले संयुक्त राज्य अमेरिकाको जन्मलाई चिन्तित गर्यो। त्यही दिनदेखि नै जब थोमस जेफरसनले यो घोषणापत्र चाहिँ लगेर चाहिँ यस्तो यस्तो चाहिँ हामीले पनि गर्नु पाउनुपर्छ भनेर चाहिँ धेरै अघिदेखि लड्दै आएको हुनाले अन्तमा आएर चाहिँ बेलायती राज्य संस्थाहरूबाट राज्यहरूबाट चाहिँ ल तैँले पाउँछस् भनेर चाहिँ सिग्नेचर गरेको दिन अथवा उहाँहरूबाट चाहिँ अब खुलासा भएको सिग्नेचर पाएपछि चाहिँ त्यही नै दिनलाई चाहिँ अमेरिकाको जन्म उत्सव अर्थात् जन्मलाई अथवा त्यही दिनलाई चाहिँ अमेरिकाको पहिलो इन्डिपेन्डेन्ट डे अथवा हर्ष उल्लासको साथ मनाउने गरेको भनेर भनाइ छ यहाँनिर। र आजकल यसलाई विभिन्न कार्यक्रमहरू जस्तै आतिशबाजी आर्मीहरूले जति पनि इन्डिपेन्डेन्टको दिन यहाँको आर्मीहरूले, फौजहरूले, जति पनि मिलिटरीहरूले परेड खेल्ने, तोप पड्काउने र कन्सर्टहरू गर्ने र वरिपरि जमघट भएर र बास्केटबलहरू खेल्ने, विभिन्न बाजागाजा बजाएर आफूले जानेको जे जति सङ्गीतहरू छ, गीतहरू छ, गाउने, बजाउने, हाँस्ने, खेल्ने, नाच्ने, रमाउने यी खुसियालीको दिन आजको दिन परेको हुनाले यस जुलाई 4 तारिक अथवा जुलाई 4 लाई चाहिँ इन्डिपेन्डेन्टको दिनमा मनाउँदै आइरहेको अमेरिकाको के भन्छ अमेरिकाको चाहिँ घोषणापत्रमा लेखिएको छ। यो चाहिँ थोमस जेफरसनले द्वारा मात्रै सफल भएको कुरा जानकारी गराउँछ यसले। स्वतन्त्र अथवा ड्याम स्वतन्त्रताको दिन अथवा स्वतन्त्र दिवसको दिन, इन्डिपेन्डेन्टको दिन अमेरिकाभर विभिन्न किसिमका उत्सवहरू मनाइन्छ। जस जुलाई 4 दिन, आजको दिन चाहिँ विभिन्न धर्म, कर्म, संस्कार, संस्कृति, आफूले लगाउने अरू जो पोसाकहरू जे जस्तो छ आफ्नो धर्म संस्कार अनुसारको पोसाकहरू लगाउने, मिठो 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 मसिनो बनाउने, खाने, साथीभाइ छरछिमेकी इष्टमित्र भेला भएर खाने, बस्ने, हाँस्ने, नाच्ने, गीत गाउने, अब कन्सर्टहरू गर्ने, मिलिटेरीहरूले भनेको मिलिटेरी पार्कमा गएर परेड खेल्ने र मिठो मिठो खालको चाहिँ भोजनहरू बनाउने, खाने किसिमको कार्यक्रमहरू गर्ने गर्छ यतिखेर भनेको जुलाई 4मा। किनकि यो जुलाई 4 भनेको अमेरिकाको जन्म भएको अथवा उदय भएको, अमेरिकाले नयाँ मुहार फेरेको दिनलाई उल्लेखित गर्छ यसले। डिक्लेरेसन अफ इन्डिपेन्डेन्स भनेको त declaration of independence the father of कोलाई भन्न सकिन्छ भने थोमस जेफरसनलाई है। त्यसैले आजको यस छोटो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने तपाईँले यस भिडियोलाई एक लाइक गरिदिनु होला र तपाईँले यस भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला र म जस्तै एउटा सानो क्रिएटरलाई हजुरहरूको सपोर्ट अत्यन्त चाहिएको छ। हजुरहरूले सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हजुरहरूलाई के कस्तो लाग्छ लाइक, कमेन्ट जे जस्तो लाग्छ तपाईँले आफ्नो मनको कुराहरू मनमा राख्नुहोस् र लेख्नुहोस्। हजुरहरूको प्रतिक्रियाको म हजुरहरूको जानकारीको लागि म एकदम आभारी छु।